सरकारी मिचाइमा परेका तीन वरिष्ठ न्यायाधीशले राजीनामा नदिने, महाअभियोग लगाएर भए पनि हटाउने तयारीमा सरकार। दर्शकवृन्द, सरकारले परम्परा र वरीयता मिचेर चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि न्यायपालिकाभित्रै तनाव उत्पन्न भएको छ। सरकारले चौथो नम्बरमा रहेका न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएपछि सपना प्रधान मल्ल लगायत न्यायाधीशहरूले सामूहिक रूपमा राजीनामा दिने आकलन गरिएको थियो। तर बुझिए अनुसार सरकारी मिचाइमा परेका ती तीन न्यायाधीशले राजीनामा नदिने बुझिएको छ। यससँगै राजीनामा नदिएपछि उनीहरूलाई महाअभियोग लगाएर भए पनि हटाएरै छाड्ने सरकारको तयारी रहेको आकलन गरिएको छ। उनीहरूलाई नहटाउँदा भावी दिनमा अदालतबाट आउने फैसला सरकारको विपक्षमा आउन सक्ने भएकाले त्यसो गर्न लागि कतिपयको टिप्पणी छ। देशमा फेरि एकपटक वामपन्थी एकताको चर्चा हुन थालेको छ। बुझिए अनुसार नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी बीच एकताको गृहकार्य अन्तिम चरणमा पुगेको हो। मुलुकमा कम्युनिस्ट सिध्याउने खेल भइरहेको भन्दै उनीहरूले एकताको प्रयास गरेका हुन्। तर कतिपय एमाले र नेकपाको कार्यकर्ताले पार्टी नेतृत्वमा पुरानै अनुहार नस्वीकार्ने बताइरहेका छन्। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विकल्पको रूपमा आफूले पार्टीको नेतृत्व गर्ने संकेत गरेकी छिन् र उनीलाई शङ्कर पोखरेलसँगै विष्णु पौडेलले पनि ग्रीन सिग्नल दिएको बताइएको छ। टर्कीको इस्तानबुलबाट आएको टर्की 726 नम्बरको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा आगो लागेको छ। विमानस्थल सुरक्षा कार्यालयको अनुसार विमान अवतरण गर्ने क्रममा विमानको टायरमा आगो लागेको हो। विमानमा 273 यात्रु र 11 जना क्रू मेम्बर थिए। सबै यात्रुहरूलाई सकुशल बाहिर निकालिएको थियो। त्यसपछि करिब 1 घण्टा विमानस्थल अवरुद्ध भएको थियो। भक्तपुरको दुवाकोट स्थित गोल्डेन सुनगावा इङ्ग्लिस स्कुलले ट्राफिक सचेतनाको लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। यस क्षेत्रको प्रतिष्ठित यस स्कुलले ट्राफिक सचेतना कार्यक्रम अन्तर्गत दुवाकोट क्षेत्रका सडकमा विभिन्न ट्राफिक सिग्नल राखेको छ। प्रहरी प्रभाग दुवाकोट र 2 नम्बर वडाका वडाध्यक्ष सोम प्रधानको सहयोगमा सडकको दायाँ बायाँ ट्राफिक सिग्नल राखिएको विद्यालयका अध्यक्ष लीलानाथ निरौलाले जानकारी दिएका छन्। दुवाकोट क्षेत्रका सडकमा 150वटा सचेतनामूलक बोर्ड राखिएको विद्यालयका प्रिन्सिपल महेश चन्द्र गौतमले बताएका छन्। यस्ता बोर्ड राखेपछि आफूहरूलाई निकै सहज भएको स्थानीय राजकुमार राई। दैलेखको भैरवी गाउँपालिकाकी अध्यक्ष रिता कुमारी शाही पक्राउ परेकी छिन्। दैलेख प्रहरीले उनलाई शुक्रबार नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार बैंकिङ कसुरको आरोपमा अध्यक्ष शाहीलाई पक्राउ गरिएको हो। एकजना स्थानीय व्यक्तिलाई उनले दिएको 5 लाख बराबरको चेक बाउन्स भएपछि उनी विरुद्ध मुद्दा परेको थियो। अध्यक्ष शाही नेपाली कंग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुन्। इरानसँगको बढ्दो तनावको बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण गर्ने भएका छन्। चिनिया विदेश मन्त्रालयले राष्ट्रपति ट्रम्प आगामी मे 13 देखि 15 सम्म चीनको राजकीय भ्रमणमा रहने पुष्टि गरेको हो। यो करिब 9 वर्षपछि अमेरिकी राष्ट्रपतिको पहिलो चीन भ्रमण हुनेछ। ट्रम्पको यो भ्रमण यसअघि मार्च महिनामै तय भए तापनि मध्यपूर्वमा चुलिएको तनावको कारण स्थगित गरिएको थियो। भ्रमणको क्रममा ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। भेटमा मध्यपूर्वको वर्तमान स्थिति र विशेष गरी स्ट्रेट अफ हर्मुजको विषयमा महत्त्वपूर्ण छलफल हुने अपेक्षा गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नागरिकलाई एक वर्षसम्म सुन नकिन्न र खाने तेलको प्रयोग घटाउन आह्वान गरेका छन्। सुनको लागि संसारकै सबैभन्दा ठूलो बजार भारत हो। त्यहाँ गहनाको रूपमा ठूलो परिमाणको सुन खपत हुन्छ। त्यस्तै भारतीय जीवनशैलीको खानपानमा तेलको प्रयोग पनि अत्याधिक हुन्छ। यस्तो अवस्थामा प्रधानमन्त्री मोदीले जनताको जीवनशैलीमै असर पर्ने गरी सुन नकिन्न र तेल खपत घटाउन आह्वान गरेका हुन्। अहिले सामाजिक सञ्जालमा एमाले नेता अब्दुस मियाले सार्वजनिक गरेको एउटा तस्बिर चर्चामा छ। अध्यक्ष केपी शर्मा ओलीको निवासमा खिचिएको उक्त तस्बिरमा सधैँ अध्यक्ष ओली बस्ने आसनमा अब्दुस मिया बसेका छन् भने त्यसको बायाँतर्फ अध्यक्ष ओली र मियाका साथी छन्। यसले ओलीले नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्न खोजेको संकेत दिएको भनिएको छ। मियाका अनुसार फोटो खिच्ने बेला ओलीले नै उनलाई आफ्नो कुर्सीमा बसाएका थिए। नेकपा एमालेभित्र पछिल्लो समय नेतृत्व हस्तान्तरणको माग चर्को बनिरहेको छ। सरकारले दोहोरो सुविधाको नाममा विभिन्न राजनीतिक कर्मी र पूर्व प्रशासक समेतले प्रयोग गरिएको 701वटा गाडी फिर्ता ल्याएको छ। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार शुक्रबारसम्म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 701वटा सुविधाको गाडी फिर्ता ल्याएको हो। उनको अनुसार विभिन्न 34 निकायबाट गाडी फिर्ता ल्याइएको छ। त्यसमध्ये प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत लगिएका 26वटा गाडी फर्काएका छन्। सबभन्दा बढी अर्थ मन्त्रालयबाट लगिएको 124वटा गाडी फिर्ता ल्याइएको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट गएका 16, ऊर्जा तथा जलस्रोत मन्त्रालयबाट गएका 16 सवारी साधन फिर्ता ल्याइएको छ। सरकारले परम्परा र वरीयता मिचेर चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि न्यायपालिकाभित्रै तनाव उत्पन्न भएको छ। सरकारले चौथो नम्बरमा रहेका न्यायाधीश मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएपछि सपना प्रधान मल्ल लगायत न्यायाधीशहरूले सामूहिक रूपमा राजीनामा दिने आकलन गरिएको थियो। तर बुझिए अनुसार सरकारी मिचाइमा परेका ती तीन न्यायाधीशले राजीनामा नदिने बुझिएको छ। यससँगै राजीनामा नदिएपछि उनीहरूलाई महाअभियोग लगाएर भए पनि हटाएरै छाड्ने सरकारको तयारी रहेको आकलन गरिएको छ। उनीहरूलाई नहटाउँदा भावी दिनमा अदालतबाट आउने फैसला सरकारको विपक्षमा आउन सक्ने भएकाले त्यसो गर्न लागि कतिपयको टिप्पणी छ। देशमा फेरि एकपटक वामपन्थी एकताको चर्चा हुन थालेको छ। बुझिए अनुसार नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी बीच एकताको गृहकार्य अन्तिम चरणमा पुगेको हो। मुलुकमा कम्युनिस्ट सिध्याउने खेल भइरहेको भन्दै उनीहरूले एकताको प्रयास गरेका हुन्। तर कतिपय एमाले र नेकपाको कार्यकर्ताले पार्टी नेतृत्वमा पुरानै अनुहार नस्वीकार्ने बताइरहेका छन्। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विकल्पको रूपमा आफूले पार्टीको नेतृत्व गर्ने संकेत गरेकी छिन् र उनीलाई शङ्कर पोखरेलसँगै विष्णु पौडेलले पनि ग्रीन सिग्नल दिएको बताइएको छ। टर्कीको इस्तानबुलबाट आएको टर्की 726 नम्बरको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा आगो लागेको छ। विमानस्थल सुरक्षा कार्यालयको अनुसार विमान अवतरण गर्ने क्रममा विमानको टायरमा आगो लागेको हो। विमानमा 273 यात्रु र 11 जना क्रू मेम्बर थिए। सबै यात्रुहरूलाई सकुशल बाहिर निकालिएको थियो। त्यसपछि करिब 1 घण्टा विमानस्थल अवरुद्ध भएको थियो। भक्तपुरको दुवाकोट स्थित गोल्डेन सुनगावा इङ्ग्लिस स्कुलले ट्राफिक सचेतनाको लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। यस क्षेत्रको प्रतिष्ठित यस स्कुलले ट्राफिक सचेतना कार्यक्रम अन्तर्गत दुवाकोट क्षेत्रका सडकमा विभिन्न ट्राफिक सिग्नल राखेको छ। प्रहरी प्रभाग दुवाकोट र 2 नम्बर वडाका वडाध्यक्ष सोम प्रधानको सहयोगमा सडकको दायाँ बायाँ ट्राफिक सिग्नल राखिएको विद्यालयका अध्यक्ष लीलानाथ निरौलाले जानकारी दिएका छन्। दुवाकोट क्षेत्रका सडकमा 150वटा सचेतनामूलक बोर्ड राखिएको विद्यालयका प्रिन्सिपल महेश चन्द्र गौतमले बताएका छन्। यस्ता बोर्ड राखेपछि आफूहरूलाई निकै सहज भएको स्थानीय राजकुमार राई। दैलेखको भैरवी गाउँपालिकाकी अध्यक्ष रिता कुमारी शाही पक्राउ परेकी छिन्। दैलेख प्रहरीले उनलाई शुक्रबार नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार बैंकिङ कसुरको आरोपमा अध्यक्ष शाहीलाई पक्राउ गरिएको हो। एकजना स्थानीय व्यक्तिलाई उनले दिएको 5 लाख बराबरको चेक बाउन्स भएपछि उनी विरुद्ध मुद्दा परेको थियो। अध्यक्ष शाही नेपाली कंग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुन्। इरानसँगको बढ्दो तनावको बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण गर्ने भएका छन्। चिनिया विदेश मन्त्रालयले राष्ट्रपति ट्रम्प आगामी मे 13 देखि 15 सम्म चीनको राजकीय भ्रमणमा रहने पुष्टि गरेको हो। यो करिब 9 वर्षपछि अमेरिकी राष्ट्रपतिको पहिलो चीन भ्रमण हुनेछ। ट्रम्पको यो भ्रमण यसअघि मार्च महिनामै तय भए तापनि मध्यपूर्वमा चुलिएको तनावको कारण स्थगित गरिएको थियो। भ्रमणको क्रममा ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। भेटमा मध्यपूर्वको वर्तमान स्थिति र विशेष गरी स्ट्रेट अफ हर्मुजको विषयमा महत्त्वपूर्ण छलफल हुने अपेक्षा गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नागरिकलाई एक वर्षसम्म सुन नकिन्न र खाने तेलको प्रयोग घटाउन आह्वान गरेका छन्। सुनको लागि संसारकै सबैभन्दा ठूलो बजार भारत हो। त्यहाँ गहनाको रूपमा ठूलो परिमाणको सुन खपत हुन्छ। त्यस्तै भारतीय जीवनशैलीको खानपानमा तेलको प्रयोग पनि अत्याधिक हुन्छ। यस्तो अवस्थामा प्रधानमन्त्री मोदीले जनताको जीवनशैलीमै असर पर्ने गरी सुन नकिन्न र तेल खपत घटाउन आह्वान गरेका हुन्। अहिले सामाजिक सञ्जालमा एमाले नेता अब्दुस मियाले सार्वजनिक गरेको एउटा तस्बिर चर्चामा छ। अध्यक्ष केपी शर्मा ओलीको निवासमा खिचिएको उक्त तस्बिरमा सधैँ अध्यक्ष ओली बस्ने आसनमा अब्दुस मिया बसेका छन् भने त्यसको बायाँतर्फ अध्यक्ष ओली र मियाका साथी छन्। यसले ओलीले नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्न खोजेको संकेत दिएको भनिएको छ। मियाका अनुसार फोटो खिच्ने बेला ओलीले नै उनलाई आफ्नो कुर्सीमा बसाएका थिए। नेकपा एमाले भित्र पछिल्लो समय नेतृत्व हस्तान्तरणको माग चर्को बनिरहेको छ। सरकारले दोहोरो सुविधाको नाममा विभिन्न राजनीतिक कर्मी र पूर्व प्रशासक समेतले प्रयोग गरिएको 701वटा गाडी फिर्ता ल्याएको छ। प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार शुक्रबारसम्म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 701वटा सुविधाको गाडी फिर्ता ल्याएको हो। उनको अनुसार विभिन्न 34 निकायबाट गाडी फिर्ता ल्याइएको छ। त्यसमध्ये प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत लगिएका 26वटा गाडी फर्काएका छन्। सबभन्दा बढी अर्थ मन्त्रालयबाट लगिएको 124वटा गाडी फिर्ता ल्याइएको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट गएका 16, ऊर्जा तथा जलस्रोत मन्त्रालयबाट गएका 16 सवारी साधन फिर्ता ल्याइएको छ।